तपाईँले काम गर्न सक्नु भएन, छोड्नु पर्यो नि त यो ठाउँ।
अरू ठिक छ, त्यो पनि ठिक छ।
अर्को गर्न सक्ने मान्छे आउँछ।
सरकारले चाहन्छ भने मलाई त्यो कुनै समस्या छैन। म
स्वैच्छिक राजीनामा दिनुहोस् जनताको अगाडि, सरकारको कुरै छैन तपाईँको अगाडि।
सरकारको कुरा छैन, जनताको कुरा छ यहाँ, बुझ्नु भएन?
हजुर
किन स्थिति हामी आउनु यहाँ आउनुपर्ने
किन यस्तो आएको?
हो, स्थिति किन आयो भने जहाजको सङ्ख्या कम भयो,
स्थिति किन आयो यहाँ तपाईँ भन्नु त?
हामी यसरी नै पत्रकार सबै
जहाज सङ्ख्या कम
हामी
मित्रहरू यसरी आउनुपर्ने
भयो।
यहाँ तपाईँको भेट्नुपर्ने स्थिति किन बनाउनु?
हो त सधैँ?
तपाईँहरूले बनाउनु भएको होइन यो
त्यो त जहाजको सङ्ख्या कम हो, जहाज किन्ने काम त मेरो होइन नि त सर। कस्तो कुरो नबुझ्नुभएको?
सरले चाहिँ
जहाज यो एउटा कुरा के बुझ्नु पर्ने भने एयरलाइन्स भनेर हामी फरक हो।
होइन, तपाईँ एयरलाइन्स घरिघरि भनिराख्नु भएको छ, एयरलाइन्स फरक हो, फरक हो, एयरलाइन्स भन्दा फरक हो भनिराख्नु भएको छ। तपाईँ यहाँ एयरलाइन्स भन्दा तपाईँको उड्डयन मन्त्रालयभन्दा भित्रको तपाईँ निकाय होइन?
हो,
अनि होइन, तपाईँ नेपाल एयरलाइन्स यहाँभित्र पर्दैन?
म भित्र पर्दैन, म भित्र पर्दैन।
तपाईँहरूको मतलब तपाईँहरूको समन्वय हुँदैन?
समन्वय भनेको सेफ्टी रेगुलेसनहरू काम हुन्छ
तपाईँको सेफ्टी रेगुलेसन गर्नुभयो अहिलेसम्म? सेफ्टी रेगुलेसन
हो। अब नगरेको भए त त्यो पेल्यो भने त्यो भनेर होला नि तपाईँले।
कति तपाईँको जहाजहरू दुर्घटना भइरहेको छ, तपाईँको पाइलटहरूलाई दोष दिनुहुन्छ, निर्दोष पाइलटहरूलाई तपाईँले दोष दिइराख्नु
छैन,
त्यो मरिसक्यो
भएको छ, तपाईँहरूले
मैले दोष दिइनँ,
पाइलटलाई।
मरिसकेको मान्छेलाई।
मैले दोष दिइनँ।
अनि यहाँबाट निकाय नियमन गर्ने होइन तपाईँहरूले?
त्यो त छानबिन समिति बन्छ, छानबिन समिति म हुन्न नि।
सब टालटुल तपाईँको सबै नाटकीय टालटुल हो
तपाईँको स्टाफ त हुने होला नि,
हजुर,
तपाईँहरूको।
हजुरहरूको स्टाफ हुने त होला।
यहाँबाट प्रतिनिधि जाँदैन तपाईँ, यहाँबाट प्रतिनिधि जाँदैन।
हाम्रो हुँदैन नि, हुँदैन, छानबिन समिति हुँदैन। हेर्नुहोस् है सर, छानबिन समिति हुँदैन, कानुन त राख्नै मिल्दैन कि त्यो। क्यानलाई नै उसले इन्भेस्टिगेट गर्ने भयो हुनाले छानबिन समिति हाम्रो मान्छे हुँदैन।
मान्छेले भन्दैमा तपाईँ यहाँ बस्नु हुँदैन।
मैले सकिनँ, मैले हातठाडो पारेँ, म सकिनँ, जनताको अगाडि मैले काम गर्न सकिनँ, रेगुलेट गर्न सकिनँ, मैले गाइडलाइन्स गर्न सकिनँ भनेर राजीनामा दिनुहोस् तपाईँले, स्वैच्छिक राजीनामा दिनुहोस् तपाईँले।
अब नेपाल एयरलाइन्सको जहाज थप्न सकेन भनेर सुन्नु न, नेपाल एयरलाइन्सको जहाज कसरी राजीनामा दिने भने अब के काम गर्न सकेन भने भन्नु पऱ्यो नि त भने।
यत्रो प्रश्न आइरहेको छ, तपाईँ खालि तपाईँ खाली किताबको एबिसिडी मात्रै गरेर हुन्छ, त्योभन्दा
यत्रो जनताको समस्या तपाईँले भनिराख्नु भएको छ कि मैले के काम गर्न सकिनँ भनिराख्नु भएको छ, बाइपास गरिराख्नु भएको छ, मुद्दा कतातिर छ, मुद्दा कतातिर छ,
होइन, अब यो सुन्नु न, यो हिमाली कर्णालीको क्षेत्र यो फ्लाइट
सहकार्य गर्नु पऱ्यो कि सर।
त्यहाँको पीडा हेरिराख्नु भएको छ तपाईँले, त्यहाँको पीडा थाहा छ तपाईँलाई?
उसलाई बोलाउनु, अब रिचालाई बोलाउ, त्यो फ्लाइटको उसकोमा
त्यहाँको पीडा थाहा छ तपाईँहरूलाई?
बोलाउ। त्यो अब भन्नु सम्बन्धित डिपार्टमेन्टले यसमा काम गरिरहेको छ कि तपाईँको पीडा छ।
गरेर हुँदैन सर, रिजल्ट चाहियो,
युले नेपालको।
रिजल्ट चाहिँ। तपाईँले धेरै कुरा गर्नुभयो भनेर यो आन्दोलनको आधीभरि ल्याएको होइन त हामीले, होइन? कुरा मात्रै भयो क्या, डेमोक्रेसी भन्ने तपाईँको किताबमा मात्रै भयो क्या।
तपाईँहरू विरुद्ध होइन, यो जुन प्रविधि छ, प्रवृत्ति छ, त्यो विरुद्ध हो क्या, एउटा व्यक्ति
होइन, तपाईँले मलाई चाहिँ सुन्नु न,
प्रवृत्ति विरुद्ध हो क्या सर, तपाईँको विरुद्ध होइन।
विरुद्ध होइन क्या, बुझ्नु भएन?
तपाईँ के अरे प्रदीप अधिकारी कस्तो व्यक्ति हो कता हो भन्नेतिर गएन हामी, यो प्रवृत्तिको विरुद्धको लडाइँ हो।
तपाईँ एउटा हजुर राम्रै व्यक्ति हुनुहुन्छ होला,
तपाईँले साथ दिनुहोस् हामीलाई,
साथ नदिए त मैले हरेक तपाईँलाई साथ दिन्छु भनेकै छु त।
होइन सुन्नु न, हजुर राम्रै व्यक्ति हुनुहुन्छ होला, तर हामी प्रवृत्ति विरुद्ध गइरहेका छौँ क्या।
अब यहाँ त कस्तो भइरहेछ भने जसले गर्नु खोजिरहेछ नि त्यसैलाई कमजोर गर्नु खोजिरहेछ
तपाईँले भन्नुहोस्,
होइन,
हामीहरू
जनतालाई भन्नुहोस्, एकदम
हजुरलाई कमजोर बनाउने कुरो
होइन।
क्लियरली भन्नुहोस्।
छैन।
जसले कमजोर, जसले काम जसले रेगुलेट गर्नु खोजिरहेछ हिजो तपाईँको, अनि त्यसैलाई चाहिँ कमजोर गर्नु खोजिरहेछ कि मान्छेहरूले।
यस्तो सर, तपाईँलाई थाहा भएको कुराहरू।
हामीले हजुरहरूलाई पर्सनली चिन्दैन,
सुन्नु न,
सर, एउटा प्रश्न त जस्तो तपाईँले एकदम गर्न खोजिरहनु भएको छ, तपाईँले गर्न चाहँदै त्यति हुटुटी हुँदाहुँदै पनि पोखरा विमानस्थलमा, भैरवा विमानस्थलमा, पोखरा र भैरवामा करिब करिब 1500 करोड बराबरको चाहिँ घोटाला भएको चाहिँ तथ्य संसदको लेखा
बुझ्नुभयो?
यसको जवाब मैले धेरै दिइसकेको हो।
समितिले नै ल्यायो। त्यो कसरी भयो तपाईँको त्यस्तो विघ्न हुटुटी, त्यस्तो हुटुटी चाहिँ अनियमिततामा कसरी परिणत भयो?
त्यो मैले यसमा एक लाइनमा म जवाब दिन्छु कि, एक लाइनमा म जवाब दिन्छु। मैले यो सबै कुरा साथीहरूलाई भनिसकेँ होइन।
सार्वजनिक गरिदिनुहोस्, क्ल्यारिफिकेसन।
मैले तपाईँलाई मात्रै भन्नु खोजेको के भने के भन्छु भने चाहिँ त्यो बेसलेस प्रतिवेदन हो, त्यसमा कुनै प्रमाण छैन। मैले उनीहरूलाई चुनौती पनि दिएँ, उनीहरूले मलाई बोलाऊ, मलाई भन भन्न सकेन। मैले त्यो उहाँ दर्ता गराइरहेको छु। अब मैले यहाँ हाम्रो सहमति के भएको छ भने मैले त्यो सार्वजनिकरण गर्ने म गरेँ होइन, त्यो म सार्वजनिक।
यसमा हाम्रो।
त्यसको क्वालिटी कस्तो छ यो सिधा भनेपछि सुन्नुहोस् है, अर्को इन्डस्ट्रीको भनेपछि 15 अर्ब भ्रष्टाचार भएपछि 15 अर्ब पैसा कसले दियो? चीन सरकारले, किनभने जी खोजेको चीन सरकारले 15 अर्ब पैसा यहाँ त्योहरू बाँड्यो। पोखरा पुगे जम्मा 22 अर्ब भनेपछि 1 लाख मानिस 7 अर्बमा काम गरिरहेको छ भने, अनि 7 अर्बको काम गर्नलाई 15 अर्ब मान्छेले खुवाउँछ। कमन सेन्स पनि छैन कि हामी कमन सेन्स पनि लगाएको छैन यो विषयमा। तपाईँ 1 रुपियाँ कमाएर 2 रुपियाँ खर्च गर्नुहुन्छ अनि के विश्वास गर्नुहुन्छ चिनले आएर बाँड्यो पैसा सरकारले आएर? हो, मेरो कुरा के हो भने 22 अर्ब छ भने त्यो 22 अर्ब बनाउने ऱ्यासनल के हो त्यो हेर्नु पऱ्यो। त्यो बेलामा कसले गरेको त्यो हेर्नु पऱ्यो। मैले त म छैन भने होइन, 22 अर्ब ऱ्यासनल हेर्नु पऱ्यो। र 22 अर्बको ऱ्यासनल यदि ठिक छ भने 22 अर्ब बराबर काम भएको छ कि छैन, त्यो गुणस्तर बराबर काम भएको छ कि छैन त्यो हेर्नु पऱ्यो नि। त्यो कसरी हेऱ्यो साथीहरू सुन्नुभयो? यस्तो हावा हेर्छ है, मैले भने 1 रुपियाँ कमाउनलाई 2 रुपियाँ कसरी खुवाउँछ? कुनै कमन सेन्स पनि नमिल्ने विषय हो कि। अब सुन्नुहोस् है, कस्तो कस्तो चाहिँ यहाँ बिचमा छ भने पोखरामा चाहिँ पूर्वपट्टि बनाउने दशा पनि लेखेको छ त्यो प्रतिवेदन। साथीहरू जेनजी साथीहरू यहाँ हुनुहुन्छ, तपाईँले पोखरा जानु होला, त्यहाँ जाँदाखेरि मलाई सम्पर्क गर्नुहोस्, म सहयोग गर्छु। 11 मिटर भनेको 437 37 फिट भनेको 4 तला, 4 तला जति अग्लो माटो पुरेको छ।
जहाँ माटो पुरेको छ त्यहाँ माटो काटेको छ खनेको छ भनेर लेखेको छ। अब मानसिक अवस्था ठिक भएको मान्छेले पुरेको चिजलाई काटेको भनेको छ। मैले बार बार जानुहोस् न गएर हेर्नुहोस्, मान्छे पनि जाँदैन, काटेको हो काटेको। एउटा कुन चाहिँ चलचित्रमा चाहिँ अक्टोबर 2 मात्रै भनिरहेको छ कि एउटा अझै है दृश्य भन्ने के भने त्यही हो भनिरहन्थ्यो त्यो कुरा। गएर एकचोटि हेर्दै हो त पोखरा एयरपोर्ट देश रहस्यमा भन्छ नि, हेर्नुहोस् न त्यहाँनिर त्यत्रो 36 फिट भनेको सामान्य होइन, चार तला घर पुरेको छ। अनि त्यो ठाउँमा काटेको भनेदेखि कति नै अनि फेरि यो रनवे चाहिँ काट्नु अथवा चाहिँ के भन्छ पुर्ने मात्रै भन्ने कहाँ बसिरहनु भयो फेरि? त्यो त इन्जिनियरिङ डिजाइन हेर्दा कुनै क्वालिफाइड इन्जिनियरले चाहिँ त्यो डिजाइन हेर्नुहोस् होइन, क्वालिफाइड इन्जिनियरहरू एरोनोमिक इन्जिनियरिङ नेपालको सिभिल इन्जिनियरिङ उत्पादन गर्ने जति पनि इन्जिनियरिङ कलेजहरू छ त्यसले पनि एरोनोमिक इन्जिनियर चाहिँ डेभलप गर्न सक्दैन। यहाँ क्यामेरा सिक्यौँ भने 10औं वर्ष काम गरेपछि बल्ल ऊ एरोनोमिक इन्जिनियर हुन्छ। यसको सिफारिस पनि छैन। बाहिर विदेशबाट चाहिँ यसबाट हायर गरेर यसको डिजाइन चेक गरौँ भनेपछि अब त्यो हुँदैन चिज। यहाँ त दिनलाई के भनिएको छ, रात भनेको छ। अब यो 15 करोड कुरो भन्दाखेरि त मलाई यस्तो लाग्छ कि कहिले काहीँ के हो के भइरहेको समाजमा।
यो सार्वजनिक लेखा जुन प्रतिवेदन निकाल्यो नि, के उद्देश्यमा निकाल्यो त्यो
म सरलाई भनेको बेसलेस रिपोर्ट मैले बार बार भने त्यो बेसलेस रिपोर्ट हो। तिमी मसँग चाहिँ आएर कुरा गर कि मलाई तिम्रो उसमा बोलाऊ।
यहाँ 15 अर्बको मात्र कुरा होइन, यहाँ 41 अर्बको कुरा छ होइन।
त्यो त 15 41 होइन सर, अब त्यसलाई 80 हुने पनि हो, जति हुने पनि हो नि त्यस विषयमा त। तर इस्टाब्लिस हुनु पऱ्यो। मैले के भने नि 15 र 22 बनाएको ऱ्यासनल छ, त्यो ऱ्यासनल चेक गर्नु पऱ्यो। 22 बनाएको काम भएको छैन, त्यो व्यवस्था बनाएको काम भएको छैन, त्यो चेक गर्नु पऱ्यो। अब यो लेखा समितिले के लेख्यो भने मैले बार मैले गर्दा रिपोर्ट काउन्टर रिपोर्ट दिएको छु, तपाईँलाई चाहिन्छ म दिन्छु। मैले सबै जवाब दिएर जवाब यो हो, मलाई अवसर दिनुहोस् भनेर मैले दर्ता पनि गराएको छु, तर मलाई बोल्ने अवसर दिएन।
हजुरहरूको रिपोर्ट किन अनलाइनमा ट्रान्सप्यारेन्सी किन हुँदैन छ त?
होइन, यो यस्तो सरकारी कार्यालयमा कतिपय कुराहरू हाम्रो पोर्टफोलियो हुन्छ। हामीले लेखा समितिलाई निकालेको रिपोर्ट चाहिँ हामीले अनलाइन राख्ने, त्यो काउन्टर दिएको त्यो पनि एउटा चाहिँ के भन्छ संसदीय समिति हो, त्यहाँ हामीले बकाइदा रजिस्टर गरेका छौँ। हामीसँग चाहिन्छ
यदि हजुरहरूले अनेस्ट फाइनेन्सियल स्टेटमेन्ट निकाल्नु भने त्यसलाई सार्वजनिक गर्नमा के को डर, के डर छ त?
होइन, त्यो त मैले सार्वजनिकमा बोलेकै छु नि कुरा त।
बोलेर पत्याउँदैन सर, जनताले पत्याउँदैन।
ठिक छ, त्यसो भए त्यसलाई पनि सार्वजनिक गरेँ। त्यो रिपोर्ट म सरलाई दिन्छु, त्यो सार्वजनिक गर्छु। र मैले के गरेको छु भने अहिले उहाँले के भन्छ भने एसीको पेमेन्ट गरियो, ठेकेदारले पेमेन्ट गर्नु पर्ने चाहिँ क्यानले पेमेन्ट गर्यो भने क्यानले पेमेन्ट गर्दा त क्यान सञ्चालक समितिले के गर्नु पऱ्यो भने बजेटको व्यवस्था गर्नु। त्यो बजेट व्यवस्था गरिसकेपछि हाम्रो आयोजना प्रमुखले बिल भरपाई चेक गरेर हाम्रो खाताबाट ठेकेदार खातामा पैसा देखाउनु पऱ्यो नि त। मैले के भने एक रुपियाँ पैसा, एक सुक्खा पैसा प्राधिकरणको खाताबाट चाहिन्छ खातामा गएर देखाउनुहोस् न त, त्यो त लुक्दैन नि त। त्यो विषय लुक्ने विषय होइन, सबै चेक गरेर सबै चेक गर्न सक्नुहुन्छ। आज तपाईँले गएर चाहिँ स्टेटमेन्ट माग्नुभयो भने क्यानको खाताबाट चाहिन्छ ठेका पैसा कहाँ गयो भनेर माग्नुभयो भने त आजै थाहा हुन्छ त्यो कुरा। भनेपछि भन्दै नगरेपछि त दिनु भन्ने कुरा छ। अब यो किन आएको भने चाहिँ मैले यो रियाक्ट गर्छु नि त, यो रियाक्ट गर्छु, रियाक्ट गरिसकेपछि एक ठाउँलाई पख भन्ने हिसाबले पनि त्यो रिपोर्ट आएको। मैले अझ थप रियाक्ट गर्छु, त्योभन्दा पनि वर्ष हुन सक्छ कि मैले त चुपचाप मैले दर्ता गरिरहेको छु।
यो तपाईँको जुन प्रतिवेदन छ नि, कुन इन्टेन्सनले तपाईँलाई गिराउनलाई बनाएको हो त? त्यो
यस, म त्यसको म भन्छु, म भनिदिन्छु, नाम भन्दिनँ, म भनिदिन्छु।
बोल्नु पऱ्यो तपाईँले सार्वजनिक रूपमा अहिले जनताको अगाडि भन्नु पऱ्यो कि
यो चाहिँ सुन्नुहोस्, यो के थियो भने धनगढी विमानस्थलमा कुनै एकजना मान्छेले 600 कट्ठा जग्गा लिनुभएको
त्यो विषयवस्तु पनि आउँदैछ।
लिनुभएको, अनि धनगढी विमानस्थलमा चाहिँ तपाईँको क्यानले 1 करोड पैसा छुट्याएको थियो, जबकि सिभिल एभिएसनले अहिलेसम्म जग्गा लिनमा पैसा खर्च गरेन, त्यो सबै सरकारले दिन्छ, त्यसमा क्यानले पछि आफ्नो पूर्वाधार बनाउने भनेर चाहिँ रिबेट गरेको थियो। 1 करोड पैसा छुट्यायो। मैले नोटिस गरेर आएको छु, मैले के भने त्यहाँ यो 1 करोड पैसा किन राखेको, त्यहाँको पैसा किन राखेको भन्दाखेरि धनगढीमा चाहिँ 2500 मिटर बनाउने, धनगढीमा 2500 बनाउँदाखेरि पनि जाँच जाँदैन भनेपछि किन राज्यले पैसा खर्च गर्ने भनेर मैले अगाडि त्यो हराएको यो सब 15 अर्ब मैले भोगिरहेको छु अहिले।
हजुरको नाम 15 अर्ब मात्र होइन, 41 अर्ब छ होइन।
अब होइन, मैले भने त्यो त अब सुन्नु न, त्यो त जति भन्दै भने मैले फ्याक्ट भन्नु पऱ्यो कि अब कसैले चाहिँ अब मैले अघि भने नि त 15 चाहिँ 22मा 15 हुन्छ नि, अनि 3 7 अर्ब काम भयो त पोखरामा, त्यसो भेरिफाई गर्नु पऱ्यो नि त।
गरिदिँदा हुन्छ नि त, त्यो त म तयार छु नि, त्यो विषयमा म तयार छु। अब मेरो नाममा एक खरब राख्ने पनि भइरहेको के भयो त? प्रमाणित गर्नु पर्दैन, प्रमाण देखाउनु पर्दैन भने जति राख्ने हुन्छ। म प्रमाणले भनेको छु त, त्यो मलाई भनेको चिजको प्रमाण हो। त्यहाँले भुक्तानी गरेर ठेकेदारले भन्छ ल्याउनु त प्रमाण, भुक्तानीको त प्रमाण हुन्छ नि त। अहिलेको जमानामा चाहिँ अनलाइन पेमेन्ट हुन्छ, त्यो भुक्तानी भनेको मैले त्यो पनि छैन। भनेपछि कुनै चिजको त्यो 8वटा पोइन्टको कुनै चिजको बेस छैन। आफ्नै चिजमा समितिको रिपोर्टमा फेरि छुट्टै छलफल पनि गरौँ।
अनि यो भवन निर्माणको केसमा पनि हजुरको के भ्रष्टाचार भयो भन्ने कुरा छ, यो हाम्रो नयाँ भवन निर्माण चुनाव
कुन भवन त्यो त यस्तो यसमा सम्बन्धित छ। यो तपाईँले भवन आफैले हेर्नुहोस् होइन, यो नेपालको सरकारी कार्यालयको भवनहरू मध्ये यो भवन
अख्तियारले छापा मारेको भन्ने कुरो पनि छ, त्यसमा जस्टिफाई गरिदिनु
अब अख्तियार छापा त अस्ति म कहाँ गएको अख्तियार छापा माऱ्यो भने कोही आएन। अहिले न्युजको भरमा म कसरी जवाब दिने हो?
खै त छापा
कसैलाई कसैले लेख्छ छापा भनेको के हो? छापा भनेको के हो? छापा भनेको हामी सबैलाई एउटा नियन्त्रणमा लिएर सबै डकुमेन्ट सब कराइ कुन कार्यालय जानु पऱ्यो। छापा भनेको के हो? को आएको? कोही पनि आएको छैन। सिस्टम अख्तियार छापा मार्नै पर्दैन। त्यो भन्दाखेरि बिल्डिङको यदि भ्रष्टाचार भएको छ भने उसले डकुमेन्ट माग्छ, म दिन्न भन्दा कसैले पनि सक्दैन। अख्तियारमा आएपछि हामीले दिनै पर्छ होइन, डकुमेन्ट जान्छ। उसले चाहिँ छापा, उसले छापा मार्ने भने त विषय नै हुँदैन। छापा मार्ने भने त रेड हान्ने के कसैले घुस खाइरहेको छ भने अनि च्यापो छापा मार्ने, यो सरकारी कार्यालयमा अख्तियार मागेको डकुमेन्ट दिनु भनेर कसरी सक्छ? यस्तो पनि न्यायाधीश बनाएर हामी खतरा देख्न लागेको छ कि अब शुक्रबार छापा मार्ने भन्ने न्युजमा अब कोही पनि आएको छैन। छापा भनेको के हो?
त्यसलाई त जस्टिफाई गर्नु पऱ्यो नि, जुन भन्न चाहन्छ।
के विषयमा म जान्छु, म यो मेन यो हो कि सर। अब तपाईँलाई मैले क्लियर गर्न तपाईँले मलाई लाग्छ मेरो कुराहरू सुनेपछि तपाईँ कन्भिन्स हुनुहुन्छ कि तपाईँले मलाई चाहिँ यो कुराहरू भन्नु म तपाईँलाई थप कन्भिन्स गर्छु कि होइन? तपाईँको कुराहरू मैले भने
कन्भिन्स भन्दा पनि देश बनाउने कुरो हो सर, होइन?
देश बनाउने म
हामी व्यापार गर्न बसिरहेको छैनौँ, तपाईँ हामी व्यापार गर्नलाई कन्भिन्स गर्नलाई त्यो हिसाबले बसिरहेको छैनौँ, होइन?
पारदर्शी हुनु पर्यो,
देश बनाउने कुरो त म के त्यसै भनेको छु, देश बनाउनेको चाहिँ चार्ज 15 थपिरहेको छु मैले।
जनता सामु पारदर्शी हुनु पर्यो भन्ने कुराहरू
पारदर्शी के गरेर कन्भिन्स त्यो गरेर तयार छौँ हामी। पारदर्शीको समस्या छैन। के मैले भने सबै डकुमेन्ट दिन्छु म तपाईँहरूलाई। ल पोखराको त्यो जुन 8वटा प्रतिवेदन छ उहाँको कुनै प्रतिवेदन पनि भेटेको छैन, कुनै पोइन्ट पनि भेटेको छैन।
हामी आउनुभन्दा अगाडि सार्वजनिक गरिदिनु भएको भए
आउनै पर्दैन।
हामी आउनु पर्ने
जस्तो तपाईँमाथि चाहिँ नि
अनि राम्रो
आवश्यकता
जनताका प्रतिनिधिले बारम्बार त्यो खालको
राम्रो प्लेटफर्म हो होइन।
छैन सर।
आरोप किन लाउँछन्? प्रतिवेदन नै आएको छ पोखरा विमानस्थलमा त।
मैले भने त सर, ल सरलाई एउटा कुरो भन्छ है, सिभिल एभिएसनले एसीको भुक्तानी गर्यो भनेर प्रतिवेदन लेख्यो, ठिक छ? त्यो भुक्तानी गरेको प्रमाण दिनुपर्छ, प्रमाण दिनु सक्दैन। यो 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 त तपाईँले गरेर मलाई होइन कि त्यो लेख्ने मान्छेलाई त्यो दिनुहोस् न प्रमाण, त्यहाँले भुक्तानी गरेको प्रमाण दिनुहोस् त, सोध्नुहोस् एकचोटि। त्यो सक्नुभयो भने त्यो दिन म सधैँ त्यसले म चुनौती भनेर म तिम्रो नालायक हुनु भनेको छु मैले तिमीहरूलाई। यस्तो पनि प्रतिवेदन हुन्छ यो।
तत्कालीन संसदको सार्वजनिक लेखा समितिले लेखेको हो, प्रतिवेदन बनाएको विषयवस्तुमा 100% नै गलत छ र त्यो।
मैले के भने प्रमाणित गर भनेर उहाँले कुनै चुनौती दिएको दिएछ त, उहाँहरूको अहिले रिजल्ट हो, नत्र मैले उहाँलाई के भनेको ल्याउनुहोस् न प्रमाण ल्याउनुहोस्। 15 र 22 बनाउँदाखेरि 7 अर्ब लेख्नु उहाँले प्रतिवेदन कहाँ छ, मेरो नाम ल्याउनुहोस्, मेरो सही ल्याउनुहोस् भनेको। अनि एसीको भुक्तानी चाहिँ के भन्छ क्यानले गर्यो भने ल ल्याउनुहोस् प्रमाण ल्याउनुहोस् भने, रनवे काटेको छ भनेर कहाँ गऱ्यो हेर्नुहोस् भने मैले होइन। कतिवटा पोइन्ट भन्नु उहाँलाई कोही मान्छे आँखाचुम्ममा बसेछ भने अब मैले कसरी देखाउँ उहाँलाई?
अनि तपाईँको विरुद्ध लाग्नुको कारण चाहिँ के हो त, त्यो पनि भनिदिनुहोस् न।
अघि नै मैले एक नम्बरमा पोइन्ट के भने एउटा युवा आउनु एउटा ठुलो अवरोध हो। दोस्रो कुरो के हो भने चाहिँ मैले कतिजना मान्छेको स्वास्थ्य मैले कुरा गरेको थिएँ त, धनगढीमा मैले क्याम्पको चाहिँ एउटा पैसा लगाएको भए यो प्रतिवेदन आउँथेन नि साथी, तर त्यसको लागि आएको हुन्थ्यो। मैले लगाउनु पर्थ्यो क्याम्प 1 लाख पैसा मैले लगाएर त्यो त्यहाँ धनगढीमा हालेँ, 1 करोड पुग्न लाग्थ्यो, 7 अरब पैसा लाग्यो मलाई। अहिले 1 अरब खर्च गरेपछि त हरेक वर्ष पैसा खर्च गर्दै जानु पऱ्यो नि त। अनि मैले गर्नु पर्थ्यो।